नेपाल मेडिकल व्यवसायी सङ्घले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा देखिएको सिन्डिकेट अन्त्य गर्न माग गरेको छ। बिहिबार सङ्घको काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य परीक्षणमा देखिएको सिन्डिकेट अन्त्य गर्न सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका महासचिव कृष्णप्रसाद बजगाईले मलेसियाको सिन्डिकेट अन्त्य गर्न सरकारसँग पटक पटक माग गर्दा समेत व्यवस्था गरेको बताउनुभयो। उहाँले देशैबिचै स्वास्थ्य क्षेत्रमा सिन्डिकेट देखिएको बताउँदै त्यो अन्त्य गर्न सरकारसँग माग गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा एकरूपता कायम हुने स्वास्थ्य परीक्षण प्रतिवेदन तयार गरी सबै देशको स्वास्थ्य परीक्षण सबै स्वास्थ्य संस्थाले गर्न पाउने गरी एकै किसिमको सफ्टवेयर प्रणाली अनिवार्य रूपमा स्वास्थ्य संस्थाहरूमा लागू गर्नुपर्ने माग गर्नुभयो।
यो विभिन्न किसिमको बहानाबाट सूचनाहरू गोप्य राखी आम मानसमा, जनमानसमा पुग्नुपर्ने सूचनालाई पनि बाहिर नल्याउने र उहाँले यो सबै कुराहरूलाई चाहिँ भित्रै लुकाइराखेर एउटा वैदेशिक हस्तक्षेप भएका कुराहरू एउटा षड्यन्त्रको रूपमा सिर्जना भइरहेको छ कि भन्ने कुरा चाहिँ हामीले अहिले महसुस गरेर हामीले शङ्का गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसैले गर्दा चाँडै नै हामीले मलेसिया लगायत अन्य देशमा भएको स्वास्थ्य प्रणालीमा भएको सिन्डिकेट अन्त्य भएको सूचना नेपाल सरकारको आधिकारिक निकायबाट प्रकाशित होस् भन्ने हाम्रो चाहना छ।
हाल श्रम मन्त्रालय अन्तर्गत 212वटा स्वास्थ्य संस्था दर्ता भएर स्वास्थ्य परीक्षण गराउँदै आएका मध्ये 36वटा संस्थाले मलेसियामा सिन्डिकेट लगाइरहेको आरोप छ।